हामीले कैफियत भेटेको चाहिँ नै यो एकै आयो र 1797 चाहिँ कानुनी आयो र यदि
अनुगमनको पनि अनुगमनका लागि चाहिँ म यो एक हप्ताको अभियान सञ्चालन गरेको हो आपूर्ति मन्त्रालयले, र यसमा म आफै प्रत्यक्ष अनुगमनको पनि अनुगमनका लागि चाहिँ म हिँडेको छु। र यसमा यो चाहिँ एक हप्तासम्म चाहिँ विशेष रूपमा चाहिँ अगाडि बढ्छ र यो अभियान जो छ अनुगमन अभियान, यसले आगामी वर्षको लागि अनुगमन तथा उपभोक्ता जागरण अभियान भनेर एउटा अभियान जुन थाल्ने चाहिँ कार्यक्रम छ, त्यो कार्यक्रमको एउटा चाहिँ ठुलो सुरुवात हो भनेर चाहिँ भन्न चाहन्छु। उपभोक्ताहरूको चाहिँ स्वास्थ्यमा र उनीहरूको चाहिँ जुन हितको कुरा छ त्यो कुरामा चाहिँ निकै नै असर पारेको छ यसले। र दोस्रो कुरा भनेको चाहिँ अब सबैको चाहिँ एउटा चाहिँ उपभोक्ता र चाहिँ यो सम्बन्धीको चाहिँ चेतना, आम चेतना, उपभोक्ता हित सम्बन्धीको चाहिँ चेतना को चाहिँ जरुरी रह्यो। एउटा ठुलो अभियान चाहिँ नचालेसम्म चाहिँ नहुने देखा पर्यो। त्यसैले जे होस् एकदमै समस्या छ।
एक्कासी हुलहुज्जत गरेर चाहिँ यस्तो किसिमको एउटा समूह आयो। यसले हामीहरू उप, हाम्रा सञ्चारकर्मीहरू उप यसले चाहिँ नि विभिन्न हानथाप गरेर विभिन्न किसिमका चाहिँ यसले हान्यो, तोडफोडको हिसाब किताबले यिनीहरू अगाडि बढे। अब वार्ताको हिसाब किताबबाट आएर यिनीहरूले हामीलाई राम्रो तरिकाले अनुगमन गर्न दिन्छन् यदि भने हामीहरूले हाम्रो नर्म्सभित्र रहेर यहाँका थप तराजुहरूको चाहिँ अनुगमन गर्छौँ। सिल छाप नभएका, जाँचपास नभएकाको हकमा हामीहरूले एउटा समय दिएर निश्चित 10 दिन, 5 दिन, 15 दिन कति दिन हुन्छ त्यो उहाँहरूलाई टाइम दिएर हामीहरूले जफत गर्छौँ र नापतौल तथा गुणस्तर कार्यालय बालाजुमा हाम्रो क्षेत्रीय कार्यालय छ, त्यहाँ सम्पर्क राख्न हामीलाई उहाँहरूलाई जानकारी दिन्छौँ। यदि हुँदैन र यस्तै किसिमको हामीहरू उप चाहिँ उनीहरू साङ्घातिक आक्रमण गर्ने, हामीसँग उप जाइ लाग्ने, सञ्चारकर्मी उपरको चाहिँ जाइ लाग्ने, हाम्रा चाहिँ यन्त्र उपकरण सञ्चार उपकरण उप चाहिँ यिनीहरूले चाहिँ हातपात गर्ने हो भनेदेखिलाई हामीले त पुलिस फोर्स मगाउँछौँ, त्यसपछि ल्याएर बजार सिल गर्छौँ र चाहिँ नि कानुन बमोजिमको कारबाही टुङ्ग्याएर मात्रै हामी।